गोर्खा जनमुक्ति युवा मोर्चा लेबोङ बदमताम समष्टि विनय पङ्क्ति। र आज हामी यो प्रेस गर्नु एकदमै बाध्य परेर गर्नु परिरहेछ। कारणवश के छ भन्न लागि हिजो जुन गोरामुमोको साथीहरूले जुन एउटा फेसबुक मार्फत एउटा भिडियो उहाँले एउटा अपलोड गर्नुभएको छ, यो विषयलाई लिएर के हाम्रो भन्नु के थियो भन्दाखेरि जुन उहाँले 250 युथहरू समर्थन गरेको उहाँहरूले त्यो एउटा भिडियो हाल्नुभएको छ, यो चाहिँ एकदम हामी विरोध गर्दछौँ। कारण यो हुँदै होइन, कारण हामी अब यहाँ रही रही बसिरहने, हामी अब बसिखाने हामी यहाँको बासिन्दाहरू हौँ। हाम्रो 19वटा बुथबाट त हामीले त कोही पनि देखेनौँ। र समर्थनको भन्नुपर्दाखेरि जुन पुरानै उहाँको क्याडरहरू थियो, त्यस्तै 10-15 जना उहाँहरू नै हामी त्यो भिडियोमा देख्यौँ। अनि यो विषयमा चाहिँ अब वृत्तान्त रूपमा अझै हाम्रो तपाईँहरूलाई हाम्रो सेक्रेटरी साहबले भन्नुहुनेछ, हाम्रो विशालज्यूले भन्नुहुनेछ भन्दै उहाँलाई यो एक दुई शब्द उहाँलाई राखिदिनु भन्ने निवेदन गर्दछु।
सबैलाई नमस्कार। च्यानल हेरेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई मेरो फेरि आन्तरिक हृदयबाट नमस्कार गर्न चाहन्छु है। र आज हामीले धेरै अन्तराल पछि यसरी प्रेस रिलिज किन गर्नु आवश्यकता पर्यो भन्दाखेरि तपाईहरुलाई थाहा नै भएको हो, हिजो जुन चाहिँ सामाजिक सञ्जालबाट फेसबुकको माध्यमबाट जुन चाहिँ ब्रान्च कमिटी जेएनएलएफ ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्ड सर भनिन्छ, सबले सर भन्ने गर्छ उहाँलाई है। सरको जुन चाहिँ स्टेटमेन्ट दिनुभयो हाम्रो समष्टिलाई लिएर कि उहाँले भन्नुभएको छ लेबोङ भ्यालीबाट 250 जना, लगभग 250 जना भन्दा बढी युवा मोर्चा जेएनएलएफ पार्टीमा समर्थन दियो भन्ने उहाँले जुन चाहिँ स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टको चाहिँ हामी लेबोङ युवा मोर्चाद्वारा चाहिँ एकदम घोर भर्सना गर्छौँ, किनभने त्यो सत्य कुरा हुँदै होइन। जेनरली उहाँलाई एउटा कुरा हामी क्वेसन मार्क गर्न चाहन्छौँ, लेबोङ भ्याली चाहिँ डिजेसीको समयमा लेबोङ भ्याली भनिन्थ्यो, तर अहिले जिटिएमा जब 45वटा समष्टि गठन भयो, त्यो समय 45वटा समष्टिमा लेबोङ भ्याली चाहिँ फ्रेगमेन्ट भएर एउटा लेबोङ बदमताम समष्टि भएको छ र एउटा फुपसिरिङ पान्दम समष्टि भएको छ। यो सरलाई थाहा भएन होला, म यो उहाँलाई अवगत गराउन चाहन्छु। र हिजो जुन चाहिँ त्यो मिटिङमा उपस्थित युवा मोर्चा त्यसलाई भनिँदैन, तिनीहरू जति पनि हिजो उपस्थित थिए तिनीहरू सबै नानी केटीकेटीहरू हो, उनीहरू पढ्दै गरेको स्टुडेन्ट केटाहरूलाई लिएर चाहिँ उहाँले समर्थन जनाउनु भएको रहेछ। र ती केटाहरू नानीहरू जति छ त्यो चाहिँ हाम्रो लेबोङ बदमताम समष्टिबाट चाहिँ कदाचित होइन। उहाँ ती नानीहरू हुनसक्छ कतिपय हाम्रा लामा क्षेत्रीयबाट, लोवर बेनेकबनबाट, हाम्रो यता हसिङबाट दुई तिन गाडी हुनसक्छ, उनीहरूको त्यो पुरानै सदस्यता हो। र अर्को कुरा के पनि हो भन्दाखेरि पार्टीमा समर्थन जनाउनु भनेको चाहिँ अन्य पार्टीबाट कुनै पार्टी गर्दै थियो र अर्को पार्टीमा जानुलाई त्यसलाई चाहिँ समर्थन हामी चाहिँ भन्छौँ। तर अजय एडवर्ड सरले चाहिँ के भन्नुहुँदो रहेछ भन्दाखेरि पुरानै उनीहरूकै सदस्य फेरि नयाँ आएर चाहिँ फेरि उनीहरूले एउटा मिटिङ गरेर एउटा ग्यादर देखायो भने चाहिँ फेरि नयाँ समर्थन भन्ने उहाँले नाम दिँदो रहेछ। अलिकति उहाँले विचार गरिदिनुहोस्। जहिले पनि लेबोङ बदमताम समष्टिलाई लेबोङ भेलीलाई लिएर उहाँले नाना प्रकारको स्टेटमेन्टहरू, यस्ता स्टेटमेन्टहरू दिन्छ, त्यसको चाहिँ हामी घोर घोर भर्सना गर्छौँ। किनभने लेबोङ बदमताम समष्टि हाम्रो युवा मोर्चाहरू हामी साथमा छ, हाम्रो युवा मोर्चाहरू किनभने यहाँ जेन्युन बस्ने हामी हो, हामीलाई थाहा हुन्छ हिजोको मिटिङमा कतिजना मान्छे थिए, कतिजना युवा वर्ग थिए, हाम्रो मान्छे हामीसँग छ। र हाम्रो यस्तो शान्तप्रिय ठाउँ लेबोङ बदमताम समष्टि शान्तप्रिय ठाउँलाई चाहिँ भत्ताबुङ्गा यो नराम्रो स्टेटमेन्टहरू दिएर भत्ताबुङ्गा पार्ने चाहिँ उहाँले नखोजोस्, यो चाहिँ उहाँलाई प्रश्न छ मेरो। र अर्को प्रश्न के पनि छ भन्दाखेरि चाहिँ जुन चाहिँ हिजोको 250 जनाको कुरा म फेरि बारम्बार तपाईँहरूलाई दोहोऱ्याउँदैछु, 250 जना जुन चाहिँ समर्थन जनायो भने त्यो कदाचित होइन, त्यो कदाचित पनि होइन। त्यो हाम्रो युवा मोर्चा लेबोङ बदमताम समष्टिको युवा मोर्चा हामी एक भएर बसेको छौँ र हामीलाई कसैले त्यो यता आएर हामी काम दिन्छौँ, हामी लोभ लालच देखाएर जाँदामै हाम्रो युवा मोर्चा जाने होइन। किनभने हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको जुन चाहिँ नयाँ सोच र नयाँ विचार भन्ने छ, त्यो विचारलाई कायम राखेर हामी सदा सर्वदा हामी उसको हाम्रो विनय दाजु र अनित दाजुको खेमामा हामी संलग्न छौँ र सदैव हामी रहनेछौँ। हाम्रो युवा मोर्चाबाट चाहिँ कोही पनि समर्थन दिनुभएको छैन। यो कुरा चाहिँ तपाईँले जेएनएलएफ पार्टीले चाहिँ याद गरेर राख्नुपर्छ।